मैले पेपर वर्क गरिसकेको छु। कुन कुन स्टकहरू चाहिँ हामीले अबको आगामी दिनमा चाहिँ छान्दाखेरि चाहिँ हामीलाई प्रफिट मिल्न सक्छ र यो स्टकहरू चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ पुस महिनामा चाहिँ बाई गर्दाखेरि तपाईँले राम्रो मुनाफा पाउन सक्नुहुन्छ भन्ने विषयमा हामी चर्चा गर्ने नै छौँ। हाम्रो वाच लिस्टहरू पनि रेडी त भइ नै सकेका छन्। भनेपछि के छ त अहिलेको सरस्वती नेप्सेको टेक्निकल एनालाइसिस गरौँ अनि त्यसपछि आजको हाम्रो पाँचवटा त्यस्तो हट स्टक जसले गर्दा तपाईँको पुस महिनामा तपाईँले मनक्के पैसा अथवा मनक्के रिटर्न चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भन्ने विषयमा चर्चा गर्ने नै छौँ। Let's go for NEPSE. अब नेप्सेलाई सरस्वती हेर्ने हो भने नेप्सेको जुन एउटा प्रतिरोध भन्छौँ हामी, रेजिस्टेन्स भन्छौँ, त्यो रेजिस्टेन्सलाई चाहिँ नेप्सेले पटक पटक चाहिँ रिजेक्सन दिइरहेको अवस्था चाहिँ छ। यो रेजिस्टेन्सको विगतको रेजिस्टेन्सलाई हेर्ने हो भने यसको जुन एउटा हाई छ त्यसलाई चाहिँ तोड्न नसकेको अवस्था, एकचोटि ट्राई गरेको छ, दुईचोटि ट्राई गर्यो, यो बिचमा तिनचोटि पनि ट्राई गर्यो, त्यसपछि फेरि यहाँ एकचोटि ट्राई, चारचोटि भइसकेको अवस्था पनि छ। भनेपछि नेप्सेको फर्मेसन के छ त भनेर तपाईँले सोध्नुहुन्छ भने एउटा हायर हाईको फर्मेसन चाहिँ भइ नै रहेको छ। भनेपछि लोवर हाई बनाएको छैन, हायर हाई नै बनाउँदै तपाईँको लोवर हाई र हायर हाईको श्रृङ्खला बनाएको छ। भनेपछि अबको यो पुल ब्याकले चाहिँ रेजिस्टेन्सलाई तोड्छ कि तोड्दैन भन्ने महत्त्वपूर्ण विषय कुरा चाहिँ हो। भनेपछि अब सेक्टर वाइज पनि हामीले कुरा त गरि नै हालेका छौँ, हाम्रो आगामी भिडियोहरूमा गरि नै सकेका छौँ। भनेपछि यो राम्रो फर्मेसनमा चाहिँ नेप्से गइरहेको छ, रेजिस्टेन्सलाई नै पुस अप गरिरहेको अवस्था त डेफिनेटली पनि छ। भनेपछि नेप्से माथि बढ्ने सम्भावना चाहिँ अलिकति हाई छ भन्ने कुरा चाहिँ यति आधारले पनि हामी हेर्न सक्छौँ। अरू इन्डिकेटर लाएर त हामीले daily analysis, daily technical analysis भिडियोहरू अपडेट गरेका नै छौँ। भनेपछि सरस्वती यति कुरा के जान्नु पऱ्यो भनेपछि नेप्से पोजिटिभ भाइब्समै छ, पोजिटिभ सेन्टिमेन्टमै छ, मोमेन्टम पोजिटिभ छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। ल ठिक छ, अब हामी सरस्वती मेन मुद्दामा जाउँ है। तपाईँको चाहिँ पुस महिनामा चाहिँ यी पाँचवटा स्टक, मैले लगभग त 10वटा स्टक छानेको छु, तपाईँहरूको अगाडि चाहिँ म पाँचवटा हट हट स्टकको बारेमा चाहिँ चर्चा गर्न चाहन्छु। पहिलो हाम्रो रहेको छ तपाईँको सरस्वती हेऱ्यो भने एचएचएल। मैले किन यिनीहरूलाई चाहिँ एकदमै हट स्टकको रूपमा हेरिरहेको छु तपाईँलाई यो भिडियोमै म जानकारी गराउनेछु। एचएचएललाई हेऱ्यो भने मैले टेक्निकल रूपमा फिबोनाची लगाएर नि योभन्दा अगाडि विश्लेषण गरिसकेको नै छु। अब यसको फन्डामेन्टलबाट अघि बढ्न चाहन्छु। एकदमै राम्रो छ, 81-82को रिपोर्ट राम्रो, उत्कृष्ट इपिएस 14को छ एनालाइज र तपाईँको चाहिँ रिपोर्टेड इपिएस पनि ठिक छ, राम्रै छ। डिस्ट्रिब्युसन इपिएस भन्नाले 14% बोनस दिन सक्ने, 14-15सम्म बोनस दिन सक्ने, रिजर्भमा पैसा थुप्रेको छ भन्ने कुरा देखिन्छ। पिइपिबी ठिक छ, राम्रो छ। आरओई रिटर्न अन इक्विटी भन्छौँ हामी होइन, हामीबाट उठाएको पैसा सेयरबाट हुनसक्छ, आइपिओबाट हुनसक्छ, बाहिरी कुनै लगानीकर्ताबाट उठाएको पैसाबाट मनज्ञ आम्दानी गरेको छ। प्लस आफ्नो व्यक्तिगत सम्पत्ति आरओए रिटर्न अन एसेट्स आफ्नो व्यक्तिगत सम्पत्तिबाट पनि मनज्ञ आम्दानी गरेको र ग्रोथ रेट विगतको तुलनामा बढेको हामी देख्न सक्छौँ एचएचएलको। अनि राम्रो पक्ष यसको के भनेपछि 19.68 मात्रै कित्ता छ, एकदमै थोरै छ, न्यून छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ओभरअली सबै राम्रो छ। PEG value, price to earning growth value 1.99, यो पनि ठिकै छ, सामान्यजनकै छ, राम्रै छ भन्न सकिन्छ। फन्डामेन्टलमा हामीले यो स्टकलाई डाउट गर्न पनि आवश्यक छैन। आजको अवस्थामा हेऱ्यो भने 512मा यो स्टक पाइरहेका छौँ, फिबोनाची लगाइसकेका छौँ। 0.5 र 0.6को जुन हाम्रो रेसियो छ, एरिया छ, त्यो एरियालाई पार गरिसकेपछि एउटा चाहिँ स्टकले छलाङ लिन्छ भन्ने हामीले निरन्तर चर्चा गरि नै रहेको छौँ। लगभग त्यो एरियालाई चाहिँ क्लियरली पार गरेर मासतिर सस्टेन त भइरहेको छ, 0.786लाई पार गर्न खोजिरहेको अवस्था पनि छ है। यो त यहाँबाट देखि टेक्निकली पनि राम्रो छ, सामान्य डाइभर्जनबाट मासतिर जान कोसिस गरिरहेको अवस्था छ। तपाईँको एडिएक्स हामी 25भन्दा माथि बाई प्लान गर्छौँ, 28को एरियातिर डेफिनेटली पनि आएको छ। स्ट्याटिस्टिक पनि ठिक छ, ओभरसोल्डबाट अब शीघ्र ओभरबटतिर जाला भन्ने आशा गर्न सक्छौँ। यताबाट धेरै विश्लेषण नगर्नु। इचिमोकु क्लाउड हामी लङ भिजन इन्डिकेटरको रूपमा चाहिँ हामीले यसलाई हेरिरहेका छौँ। यसले हामीलाई कहिले बाईको सिग्नल दिएको छ थाहा छ तपाईँलाई, लगभग यो कार्तिकको 26 गतेदेखिबाट किन्न सक्नुहुन्छ। यो स्टक चाहिँ बाई आकर्षण आइरहेको छ, बायरहरूको एउटा चाहिँ चासो बढिरहेको छ भनेर देखिन्छ। किनभने यो निलो जुन हाम्रो यो निलो लाइन छ त्यसले रातो लाइनलाई क्रस हानेको छ, क्लाउडभन्दा माथि फुत्किएको छ है। अझै पनि लगभग विगतको यहाँबाट बाई भनेको एरियाबाट 450-60बाट भन्यो, त्योबाट त्यति धेरै माथि उडिसकेको अवस्था छैन। आजको दिनमा 512, 520तिर पाउन सकिने अपर्च्युनिटी छ। यो त देखियो लङ भिजन इन्डिकेटरबाट। त मेन भनेको हाम्रो एआईले चाहिँ के भन्छ त भन्ने कुरा महत्त्वपूर्ण विषय रहेको छ एचएचएलमा है। एचएचएललाई हेर्ने भने हामीले टेक्निकल्ली चाहिँ किन्न सकिने स्टकहरूको कुरा गर्दैछौँ। एआई सिग्नल हामी सो गर्न सक्छौँ। सरस्वती हेऱ्यो भने यो एआईले एकदमै राम्रो काम गर्छ। जब ग्रिन बत्ती बलेको छ त्यसपछि बजार बढेकै बढेकै, बिचमा सामान्य एक दिन रेड भए तापनि माइनर करेक्सन पनि बढेको बढै बढेको बढै छ एचएचएल। यसरी विगतमा देख्यो भनेपछि यो ग्रिन बल्ने बित्तिकै एउटा राम्रो चाहिँ वृद्धि भएको देख्न सकिन्छ है। यसले राम्रै काम गर्छ यो एआई सिग्नलले पनि भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन खोजेको है। ल ठिक छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
राम्रै छ सङ्केत, सरेन एकै सेकेन्ड, ल ठिक छ, अब सर्छ। अब सरसर्ती अहिलेको सिनारीमा हेऱ्यो भने लगभग यो एरिया 450-60को एरियातिरबाट बाईको सिग्नल दिएको छ। यो बत्ती हरियो भइ नै रहेको छ, यो धेरै लाम मासतिर हरियो भइसकेको अवस्था छैन। एआई सिग्नलले बाई भनेपछि हामीले एउटा रिस्क लिँदाखेरि यहीँ लिएको भए पनि आजसम्म प्रफिटै थियो। अझै पनि प्रफिट बुक गर्न सक्ने अथवा प्रफिट गर्न सक्ने, प्रफिट हुनेले त प्रफिट बुक गर्न सक्ने छँदैछ। नयाँ साथीहरू अझै पनि इन्ट्री गर्न सकिने अवसर एचएचएलमा छ। कित्ता पनि कम भएको हिसाबले राम्रो छ सङ्केत, किनेर राख्न सके तपाईँको पुस महिनामा चाहिँ राम्रो रिटर्न मिल्ने सम्भावना छ है। यो चाहिँ तपाईँले बुझ्नु पर्यो। फिबोनाची अनुसार भोलिको दिनमा यो स्टकलाई हामीले लगभग हेर्ने हो भने तपाईँको 660को एरिया छन् होइन, 55-60को एरिया छन्, मजाले देख्नेवाला मात्रै छौँ। अर्को स्टक हाम्रो घोराई सिमेन्ट रहेको छ, GCIL है। ल ठिक छ, ध्यान दिएर सुन्नु होला, एकदमै राम्रो टपिक हो आजको होइन। GCILलाई चाहिँ तपाईँको अब आगामी दिनमा बजार खुलेको बेला किन्न सकिए एकदमै राम्रो मनज्ञ आम्दानी गर्न सकिने, मनज्ञ मुनाफा कमाउन सकिने अवस्था चाहिँ छ। हो, रिपोर्ट राम्रो आएन यो हामीलाई थाहा छ है। म्यानुफ्याक्चरिङको खासै घोराईको पनि आएन, सोनाको पनि आएन, अरू तपाईँको सर्वोत्तम अरू शिवमको पनि खासै राम्रो त छैन। तर पनि यसको हेर्ने हो भने विगतको जुन लगभग यो एरिया लगभग 2023 डिसेम्बरको एरियातिरको प्राइसको लेभलतिर आएको छ, अहिले 2025 समाप्त हुन लागिसकेको अवस्था त छ। भनेपछि सङ्केत 2024 समाप्त हुन लागेको छ, लगभग 2000 अब 25 सुरु हुँदैछ भनेर भन्न खोजेको। ल ठिक छ, त्यो सिचुएसनमा त छ बजार है। अब भनेपछि त्यो सिचुएसनको लेभल त्यत्रो बेलाको लेभलतिर आएको छ, देख्न सक्नुहुन्छ। बुलिसमय छौँ हामी बजारप्रति हामीले सोचिरहेको अवस्थामा तपाईँको राम्रै छ, बिस्तारै भोलाटाइल हुने अवस्था छ है। इएमए भन्दा माथि जाँदैछ, एउटा ह्यामर क्यान्डलको पनि फर्मेसन भएको हामी देख्न सक्छौँ। यसलाई हामी इन्भर्टेड ह्यामर भन्न सक्छौँ। यसले पनि एउटा मासतिर पुल ब्याक गराउने सङ्केत बुलिस क्यान्डलको नै, बुलिस क्यान्डलै हो भनेर चाहिँ एउटा प्रतिनिधित्व गर्ने क्यान्डलको रूपमा नै हामीले यसलाई हेर्न सक्छौँ। भनेपछि लगभग एक वर्ष एरिया जुन एरियाको पिरियड छ त्यो पिरियडको छेउछाउमै आइसकेको छ। एउटा डिमान्ड जोन पनि भन्न सक्छौँ यसलाई, किनकि यो एउटा डिमान्ड जोन थियो विगतको लगभग यो है 466, त्योभन्दा हल्का स्लाइटली माथिबाट डिमान्ड क्रिएट भइरहेको छ, राम्रो सङ्केत छ। भनेपछि लङ भिजन इन्डिकेटरले के भन्छ त जिसिआइएललाई यताबाट हेरौँ। जिसिआइएल हामी एआईले पनि के भन्छ हेरिहाल्छौँ। लङ भिजन इन्डिकेटरलाई यसो हेर्ने हो भने लगभग तपाईँको चाहिँ बाई सिग्नल दिने तर्खरमा छ है। यो लाइनले माथितिर क्रस हान्नेवालामा छ, जो शीघ्र रूपमा चाहिँ अब आउने महिनाबाट चाहिँ राम्रो छलाङ मार्ला जस्तो चाहिँ देखिन्छ। अब यताबाट हेरौँ है के छ त जिसिआइएल टेक्निकलले हामीले हेर्ने कोसिस गर्छौँ है। जिसिआइएललाई सरसर्ती हेर्ने भने राम्रो देखिरहेको छ। टेक्निकल एआई सिग्नलबाट हेर्न सक्नुहुन्छ, भर्खरै सुरुवात भएको छ हरियो बन्नको लागि। यो हरियोले चाहिँ एउटा माथितिर पुल ब्याक गराउने भ्यालिडिटी गर्छ। विगतमा हेर्ने भने लगभग हरियो बनेपछि एउटा राम्रो छलाङ आएकै छ, हरियो बनेपछि एउटा मुभ आएकै छ है। नर्मल्ली हरियो भन्दा चाहिँ राम्रो मुभ देखिएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ बजारमा। भनेपछि यसले राम्रै मुभ देला जस्तो हामीलाई लाग्छ है। धेरै लोमा पनि आइसकेको अवस्था चाहिँ छ। अर्को रहेको छ पिपिसिएलको पनि राम्रै मुभ देखिरहेको छु। पिपिसिएललाई हेर्ने हो भने एआईबाटै सुरु गर्न चाहन्छु। एआई सिग्नल सरसर्ती हेर्ने भने के छ त भन्दाखेरि भर्खरै सुरुवात भएको छ पुल ब्याक हुनलाई है। 267को एरियातिरबाट बाई सिग्नल दिएको छ, लगभग यो एरियाबाट किन्न सकेको एउटा मुभ खान सकिन्थ्यो। अब माइनर करेक्सन भएको छ, इएमएको छेउछाउमा आएको छ। अब यसले पनि ठुलो मुभ लिने सम्भावना चाहिँ छ। यो त्यही भएर पिपिसिएललाई पनि एकदमै मध्यनजर गरेर चाहिँ हामीले हेर्न सक्छौँ। अब फन्डामेन्टल्ली यसको कुरा गर्ने हो भने राम्रै छ। कम्पनीले त्यति धेरै नकमाए पनि कित्ता अलिकति कम छ, 96.25 लाख युनिट छ, लो क्यापै भन्न सकियो यसलाई। यसको पनि मुभ राम्रै हुनेवाला छ। 291मा एउटा कम्प्याक्टेबल प्राइसमा पाइरहेको अवस्था चाहिँ छ भनेर चाहिँ पिपिसिएललाई नि हेर्न सकियो। पाँच थर पावर कम्पनी चाहिँ एउटा मुभ दिनेवालामा चाहिँ छ। अघिल्लो दिनको हाईसम्मको चाहिँ एउटा बिन्दुलाई चाहिँ टचअप गर्ने सम्भावना चाहिँ छ। फिबोनाची लगाएर हेर्ने भने तपाईँको के छ त सरसर्ती यताबाट हेर्ने हो भने यो स्टकलाई ठिक छ। अहिले 0.6 लेभलमा गएर फेरि 0.5मा फर्केको छ। यो एरियामा अलिकति टाइम वेस्ट गर्छ डेफिनेटली, जब यो एरियालाई पार गर्छ ठुलो छलाङ मार्छ, यो कुरा बुझ्नु होला है। 450-60 छ भने तपाईँको चाहिँ अब आगामी आउने महिनामा चाहिँ पुग्नेवालामा चाहिँ निश्चितै छ जस्तो देखिन्छ। ल ठिक छ। अर्को तपाईँले सस्तोमा हेऱ्यो भने पिएमएचपिएल राम्रो देखिएको अवस्था छ है। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ है। पिएमएचपिएलमा हरेक इन्डिकेटर लाएर हेरिसकेको अवस्था छ। तपाईँको एडिएक्स पनि एकचोटि 25 भन्दा माथि गएको छ, अब फेरि माथितिर फर्किन कोसिस गर्छ, त्यो बेलामा किन्न सकियो भने राम्रो मुभ आउनेवालामा छ। कस्तो हुन्छ भनेपछि एडिएक्स एकचोटि 25, 26, 27 गएर तल झर्छ। अब यस्तो टाइपको मालबाट यसरी फर्किन्छ है, यसरी फर्केको जस्तै गरी 25 भन्दा माथि जहिलेसम्म हामीले पटक पटक ठुलो मुभ देखेका नै छौँ। तपाईँले देख्नुहुन्छ यहाँ पनि ठुलो मुभ देखियो विगतमा है, 25 भन्दा माथि ठुल्ठुलो मुभ देखेका छौँ। यसपालि पनि 25 भन्दा माथि आएको छ, एउटा मुभ हामीलाई देला जस्तो लाग्छ है। डेफिनेट पनि इन्ट्री गर्नुपर्ने अवस्था छ।
यसलाई हेऱ्यो भने सस्तोमै छ PMHPL। Long vision इन्डिकेटरले कहिले किन्नु भनेर भनेको छ लगभग भनेपछि हामीलाई त कार्तिकको 4 गते किन्नु भनेको छ, 264को एरियातिर किन्न सक्यो भए आजसम्म हामीलाई एउटा प्रफिट त 310सम्म 13सम्म पुगेको रहेछ, एउटा प्रफिट त डेफिनेटली पनि हुन्थ्यो भनेपछि ठिक छ, अझै पनि किन्ने अपर्च्युनिटी छ भनेर देखाइरहेको अवस्था छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। के छ त लङ भिजन इन्डिकेटरले हेरौँ है त, सरी यो एआईबाट PMHPL long vision हेरिसकेपछि PMHPLलाई सरस्वती विश्लेषण गर्ने भने के देखियो भन्दाखेरि किन्न चाहिँ बेला भएको छ है, किन्न चाहिँ अग्रसर भएर बस्नु होला है, माथि जाने सङ्केतै हाई छ है भन्ने टाइपको देखाइरहेको छ। मोस्ट टाइम चाहिँ यसले काम गरि नै रहेको छ। जब ग्रिन बत्ती बल्छ त एउटा ठुलो मुभ चाहिँ दिएको नै छ। विगतको ब्याक टेस्टिङ हामीले पटक पटक हेरिसकेको अवस्था छ। जब हरियो बत्ती बल्छ तब एउटा चाहिँ लगानीकर्ताको चाहिँ आकर्षण स्टकप्रति भयो है भन्ने कुरा चाहिँ हामीले देखि नै रहेका छौँ। यो चाहिँ मैले तपाईँलाई जानकारी डेफिनेटली गराउन चाहेँ। अर्को स्टक हाम्रो रहेको छ सोना भनेर हामीले हेर्न सक्यौँ। सोनाको पनि राम्रो सङ्केत छ है। सोना भयो, तपाईँको घोराई भयो, यिनीहरूलाई चाहिँ अब दिनमा चाहिँ लगानीकर्ताले सस्तोमा पाइयो भन्ने टाइपले हेरेका छन्। यहाँ चाहिँ डिमान्ड जोन क्रिएट हुन लागेको जस्तो छ। यो कुरा बुझ्नुलाई 1 2 3 4 दिन भइसकेको छ। यसलाई मनज्ञ रूपमा चाहिँ तपाईँले हेर्नुपर्छ। यसबाट चाहिँ एउटा रिटर्न आउने सम्भावना चाहिँ देखिरहेको छु। विगतको सबैभन्दा डिसेम्बर 2000 जनवरी 2024को एरियामा भएको प्राइसको लेभल छेउछाउ नै आइसकेको अवस्था चाहिँ छ। अब यहाँ एउटा डिमान्ड क्रिएट भएर मासतिर जाने सम्भावना छ। अब इन्डिकेटर अरू हामीले हेर्नै पर्दैन, पोजिटिभ हुने सङ्घारमा छ है। सोनालाई किन्न सके अब आउने महिना है मा चाहिँ राम्रो मुनाफा खान सकिने होइन, 15-20 गतेसम्ममा चाहिँ छ है भनेर चाहिँ तपाईँलाई सोनामा जानकारी गराउन चाहन्छु। लङ भिजन इन्डिकेटरले कहिले किन्नु भनेको छ भन्दाखेरि तत्काल अहिलेको रिसेन्ट सिनारीमा अहिलेलाई नै तत्काल हेऱ्यो भने किनिहाल भनेको त छैन, तर यहाँ एउटा डिमान्ड क्रिएट भएको छ। यसलाई चाहिँ भ्यालिड डिमान्ड भन्नुपर्छ। एउटा भ्यालिड डिमान्ड हुन कोसिस भइरहेको छ है। ल ठिक छ, त्यसले पनि एउटा मुभ देला भन्ने चाहिँ हामी पूर्ण रूपमा आशावादी चाहिँ हुनुपर्छ। तत्काल स्विच भइसकेको छैन इचिमोको क्लाउड, तर किनेर राख्न सके चाहिँ व्यापक रूपमा प्रफिट हुने सम्भावना चाहिँ छ। अब यताबाट एआईले के भन्छ त, एआईमा हरियो लाइन भयो त, त्यो पनि महत्त्वपूर्ण विषय चाहिँ हो है। ल ठिक छ, एआईलाई हामीले सरस्वती लगाउँदाखेरि के देखियो, हरियो भएको छ है, किनेर बस्न सकिए लगानीकर्ताको चाम आकर्षण इन्ट्रेस्ट बढेको छ। यहाँ हरियो भयो, यहाँ किन्न सके भए यत्रो मुभ आउँथ्यो, यहाँ हरियो भयो भोलिको दिनमा किन्न सके यत्रो मुभ आउँथ्यो भनेर भन्ने दिन पनि आउन सक्छ। त्यही भएर ध्यान दिनु होला, एउटा रिस्क लिने बेला चाहिँ आएको जस्तो देखिन्छ। हो ठिक छ, घट्यो भने भोलिको दिन यो उसको लोकोतिर हामी एक्जिट पोइन्ट ल्याउँला, तर एउटा रिस्क लिने बेला चाहिँ डेफिनेटली पनि सोनामा पनि आएको छ भनेर जानकारी गराउन चाहन्छु। अर्को बोनस स्टकको रूपमा चाहिँ लास्ट स्टकको हामी चर्चा गर्छौँ, त्यो रहेको छ तपाईँको चाहिँ कुन चाहिँ हेरौँ, ठिक छ सरस्वती नबिल ब्याङ्कलाई पनि बाईको लागि चाहिँ एउटा सस्तोको हिसाबमा चाहिँ 50% बाई चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तो बेला चाहिँ भइसकेको अवस्था त छैन किनिहाल्न पर्ने, तर नबिल ब्याङ्कलाई चाहिँ बुलिस बजारै छ भन्ने हिसाबले चाहिँ सस्तोको आधारमा चाहिँ किन्न पर्ने लगभग 1000 किता किन्नेले चाहिँ लगभग 300-400 किता चाहिँ नबिल ब्याङ्क किन्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले देखिरहेको सिनारीमा सस्तोमा पाइएको हो। एआईले त्यति धेरै सिग्नल देखाइसकेको अवस्था छैन, तर अब सिग्नल देखाउने वालामा छ जस्तो मलाई लाग्छ। सरस्वती सस्तोमै पाइएको हो जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ नबिललाई चाहिँ मजाले क्याचअप गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ, त्यो चाहिँ मैले जानकारी गराउन चाहेँ। ल ठिक छ, आजको तपाईँलाई भिडियो कस्तो लाग्यो, मैले वाच लिस्टमा राखेको स्टकहरू तपाईँलाई चित्त बुझ्छ या बुझ्दैन हेर्दै जानु होला। यो स्टकले कस्तो मुभ देखाउँछ, मैले भनेका स्टकहरूले काम गर्छ या मुभ देखाउँछ कि देखाउँदैन त्यो पनि हेर्नै बाँकी छ। मैले एकदमै सस्तो प्राइजमा रहेको स्टकको भनेको है साथीहरू, यो कुरा बुझ्नु होला। 300, 400, 500को एरियामा पाइरहेको प्राइजको स्टकको भनेको भोलिको दिनमा चाहिँ 700, 800 भन्दा 1000 माथि गएको स्टकको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अहिलेको सिनारीमा चाहिँ एकदमै लो क्याप प्लस तपाईँको लो क्याप प्लस तपाईँको चाहिँ लो प्राइसमा भएको स्टकहरूको चाहिँ नर्मल्ली त्यसको नि कुरा गरौँ। हाई क्यापमा तपाईँले हामीले तपाईँको नबिलको कुरा गरिहाल्यौँ, तपाईँको त्यहाँबाट गएर अर्को कुन छ नर्मल्ली PMHPL पनि हाई नै छ, यिनीहरूको कुरा गऱ्यौँ। नर्मल्ली चाहिँ अरू स्टक भनेको लो नै क्याप छ है। भनेपछि यिनीहरू स्टक चाहिँ सस्तोमा पनि छ, राम्रो मोमेन्टम अथवा राम्रो चाहिँ टेक्निकल्ली देखिरहेको अवस्था छ भनेर जानकारी गराएँ। ठिक छ, तपाईँलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परे एग्यापी नेप्से ट्रेडर अथवा एग्याप नेप्से ट्रेडरलाई चाहिँ सम्झिन सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज तपाईँहरूसम्म हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, take care, bye bye, have a good time,